हेलो एन्ड नमस्ते, welcome to मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ गाउँको भ्लग है मेरो चाहिँ। अहिले चाहिँ दिउँसोको बजिरहेछ 3 बजेर 15 मिनट गइसकेछ। आज चाहिँ म गोरु बाख्रा छोडेर घरमा आएर बसिरहेको छु। भर्खर स्कुलबाट नानीहरू लिएर आएको, यता कता खेलेर बसिरहेको। यस्तो घाम लागिरहेछ आज। हाम्रो चाहिँ यहाँ मकै छ, यतापट्टि मकै छ। यी मकैहरू चाहिँ यहाँनिर चढाउने हो भनेर रेडी बनाइराखेको छ। के गरेको यिनीहरू आज? स्कुलबाट आएको मान्छेहरू के गरेछ? ओइ पढ्ने पढ्दैन, पढ्ने नपढ्ने तिमीहरू? पढ्दैन, पढ्ने है। दुईजना मिलेर होमवर्क गर्ने, एउटा नजानेको अर्कोले गर्ने, अर्कोले नजानेको अर्कोले गर्ने। ओके ल मिल्छ त्यहाँ? अलि उता गर्मी हुन्छ भने त्यो ढोका खोलिदिन्छु म है। राम्रो ह्यान्डराइटिङ कसको राम्रो हुन्छ ह्यान्डराइटिङ म चेक गर्छु, कसले राम्रो लेख्छ भनेर म चेक गर्छु तिमीहरू दुईजनाको। हुन्छ हुन्छ भन्न? खै हुन्छ भनेको टाउको मात्र होला है, होइन है।
इङ्ग्लिस होला
ल सबभन्दा पहिला सुरुमा के को पढाइ हुन्थ्यो तिमीहरूको? त्यसको होमवर्क गर्ने।
इङ्ग्लिस।
इङ्ग्लिसको गर्ने पहिला सुरुमा।
मैले यस्तै गरेर
इङ्ग्लिस मलाई त फेरि फिट्टिकै आउँदैन कि इङ्ग्लिसको ए पनि आउँदैन। ए इङ्ग्लिसको त ई आउँछ कि पहिला होइन, तर पढ्दाखेरि चाहिँ एबिसी हुन्छ,
AEIO भोलि लेटर आउँछ।
आउँछ नि त्यो त AEIOU यति चाहिँ आउँछ। खाजा पनि केही छैन, यिनीहरूले एउटा दुइटा बिस्कुट खान आइदिएको थियो। म चाहिँ यहाँ यस्तो भुटेको मकै खान्छु है, मस्त भुटेको चाहिँ म। ल अहिले चाहिँ म आइपुग्यो हाम्रो गोरु चरिरहेको ठाउँमा। सो बाख्रा चाहिँ हो माथि डाँडामा पुगिसक्यो भने गोरुलाई पनि त्यति लिएर जानुपर्ने हो। यता चाहिँ हामीले पहिला रोपेको बारीहरू सबै छोडेर अहिले बाँझो बनिसक्यो, बाँझो गोठ छ यहाँ एउटा पुरानो। यो पनि अब भत्किसी यसको पनि मर्मत हुँदैन जस्तो लागिसक्यो। ल हाम्रो गोरु यस्तो बबाल छ बे, ओइ यसो हान्न पनि खोज्छ। ल यस्तो कनाइदिनु भने गोरुलाई यस्तो गर्दनमा कनाइदियो भने मस्त बस्छ। जा हट हो जा, यो सिङ कत्रो कत्रो हो, यो त खाल्टो परिसक्यो सिङ। जा जा हो, यिनीहरू अघाइसक्यो, अघिदेखि चरेको चरेको अरे बिहानैबाट। कस्तो हेर्थ्यो जा, उडाइदिन्छ यस्तो त भर हुन्न। ल यो गोरुको चाहिँ पेट अगाएर यत्रो ठुलो भयो। अब लगाएर बाँधिदिने हो, अनि खानासाना पकाउने छ। यसो भिडियो हेर्दै गरिदिनु होला है। बिराली अरे, बिरालोले त बिरालो खेलेर बसेर चट्ट बाख्रा नै आइपुग्यो। बाख्रा खोरिदिने हो अब। जा 2 4 6 8 10 11 एउटा खोइ यता 12, हाम्रो बाख्रा 12। जा खोइ ल ल ल जा भाग। पेट त अगा टुन्ना टुन्ना भा जा। ढोका नै खतरा ह, चाबी नै खत्रै ह हाम्रो बाख्रा खोर। अब गोरु आउँदै होला, गोरुलाई पनि टक्क बाँधिदिने। अब यिनीहरूको होमवर्क हेर्छु म, यिनीहरूले होमवर्क कति गरे त?
होमवर्क गरे गरेन?
हरूलाई, तिमीहरूलाई।
यसको ह्यान्डराइटिङ हेर्नु कस्तो बनायो यिनीहरूको ह्यान्डराइटिङ। दुईजना नेपालीको यो गरेको। यतातिरको होमवर्क
शाकाहारी
ह्यान्डराइटिङ।
भनिन्छ भनिन्छ।
खै कुर्तीमा त तुरेन तिमीहरूले त? कुर्तीमा बसेर तुरेन जस्तो। अलिक अगाडि राख्नुपर्छ के, अलिक अगाडि।
गा
ल चढ्दा कुर्तीमाथि अलिक अगाडि गरेर। अँ ल हो, यस हो, त्यसरी के होमवर्क गर है फटाफट।
भैँसी गाई भैँसी।
अब म चाहिँ भात पकाउनको लागि रेडी गर्ने। पहिला गोरु बाँध्ने, त्यसपछि
यो होमवर्क भएपछि म बासी भात खाने हो।
छैन बासी भात पनि।
ऱ्याकमा।
अब यति छ बासी भात र्याकमा छ, छैन र्याकमा कहाँको हुने रहेछ अलिकति। यहाँ मकै छ नि, मकै खाने भयो, भुटेको मकै। ल ठ्याक्कै 4 बजेछ। ए खाना बनाउनु लागि यहाँ मैले चट्ट लगाएर के भन्छ यसलाई, भड्डुमा पानी सानी हालेर यहाँ मस्काएर भात, यो चाहिँ भात पकाउनु लागि हो। अनि यतापट्टि बनाएको छु मैले यो दालको लागि। यो चाहिँ दाल बनाउने है।
काका
यहाँ चाहिँ मैले अघि दाल हालेको थिएँ, तर अर्को नयाँ तरिकाले टेस्टी दाल बनाउनु कसरी थाहा छ? आज म अलि नयाँ तरिकाले दाल बनाउँछु। आज दालको अलग टेस्ट आउँछ, मजा आउँछ दाल खाने। सो म तपाईँहरूलाई सिकाउँछु त दाल बनाउने तरिका। सो खासै गरी दाल कसरी बनाउँछ भन्दाखेरि पानी हाल्ने अनि उमाल्ने गर्छ नि, त्यसरी होइन है दाल बनाउने। दाल बनाउने अर्कै तरिका हुन्छ। यो तरिकाबाट बनायो भने एकदम मिठो हुन्छ दाल है।
म पनि
त्यो सबैभन्दा पहिला यहाँ अलिकति तेल हाल्नुपर्ने हुन्छ है दाल बनाउनको लागि। अनि मान्छेले भन्छ आसी दाल बनाउनु तेल हाल्छ भन्छ। अर्कै टेस्टी बनाउनु लागि दाल है, धेरै पर्दैन, यति जति तेल हालिदिएँ मैले चाहिँ। अब यो तेल हालिसकेपछि तपाईँहरूले चाहिँ यहाँ प्याज काट्नुपर्ने हुन्छ अलिकति। अनि यहाँ मसला, यो मसला मैले पिसेको जस्तै त्यो तरकारीमा हाल्ने हुन्छ नि मसलाहरू, त्यस्तो खालको मसला पिन्नुपर्ने हुन्छ। अनि यहाँ टमाटर, अलिकति टमाटर। दालमा चाहिँ पानी हालेर पखालेर भिजाएर राख्यो भने अलिक चाँडै पाक्छ। मैले यहाँ टक्क लगाएर यसरी भिजाएर राखेँ। तेल तातिसकेछ, अब हाल्नुपर्ने हुन्छ। अहिले जिरा त छैन नि त हामीसँग त, जिरा हाल्ने हो। र मैले चाहिँ यहाँ प्याज हालिदिएँ। यहाँ प्याज हालेर यसो यहाँ भुट्ने यसलाई। ओ my God. ल प्याज हालिसकेपछि फेरि टमाटर हालिदिने। टमाटर हालिदिएँ। तपाईँहरूसँग छ भने पहिला जिरा हाल्ने, फ्राई गर्ने, त्यसपछि करी पत्ता हुन्छ भने एउटा करी पत्ता हुन्छ, त्यो हाल्यो भने झन् टेस्टी आउँछ। तर छैन होइन। ल यति भुटिसकेपछि मसला हालिदिने यहाँ। यसरी मसला हालिदिने। यो चाहिँ मैले अलिक तरकारीको लागि भनेर पनि बनाएको हो।
करी पत्ता पनि हाल्यो भने अलि मिठो हुन्छ है।
ल यो पनि हालिदियो। यस्तो भुटिदिने। यो डढ्नु नि हुँदैन मसला होइन। यतिको बनाएर यो दाल हालिदिइहाल्ने। ला यति दाल हालेपछि अब तपाईँहरूले कति चाहिन्छ पानी त्यो अनुसारको पानी हाल्ने। ल मैले चाहिँ यति पानी हालिदिएँ है, यति पानी हालेँ। त्यसपछि ल है गाइस, धेरै दिनपछि बनाएको एउटा दुइटा चिज भुलेछ, त्यो टमाटर अनि के भन्छ टमाटर र प्याज हालिसकेपछि नुन र बेसार हाल्नै बिर्सेछ है मैले चाहिँ। अहिले मैले हालिदिएँ नुन। ल नुन हालिदिएँ, पहिला हाल्नुपर्ने नुन पनि, अनि बेसार त झन् पहिले हाल्नुपर्ने, तर अहिले हालिदिनु खासै केही हुँदैन होला होइन। म त्यो दुइटा बिर्स्यो, के बिर्स्यो के बिर्स्यो जस्तो लागेको थियो, बेसार हाल्नै बिर्सेछ, बेसार र नुन। ल
फुच्चीले थिपाले गयो नि फेरि चिले।
ल।
ल अब टक्क लगाएर कुकरमा ढक्कन हाल्दै त्यसपछि यसलाई 6-7 सिटी अब दाल नपकन्जेलसम्म चाहिँ यसरी नै राखिदिने। अब म चाहिँ यहाँ चामल पनि भिजाइसकेको छु मैले।
ए यो चाहिँ
यस्तो यसलाई पनि मजाले धोएर त्यहाँ अब त्यो तात्तिन लागेको छ।
आज चाहिँ भात पनि स्पेसल हुन्छ क्या हो,
आज भात स्पेसल बनाइहाल्छ नि त्यो काकाले, त्यो काकाले बनाएपछि स्पेसल हुँदैन। ल चामल पनि हाल्यो, भातको पनि व्यवस्था भइसक्यो भने यतातिर दालको पनि व्यवस्था हुँदैछ।
दाल पनि हुन्छ।
अब पकाउनु पर्यो के?
तरकारी
सो तरकारी के पकाउने त आज?
आज चिचिन्डा
भेज बनाउने कि नन भेज बनाउने?
भेज भनेको
भेज बनाउने कि नन भेज बनाउने ल भन। भेज भनेको के हो? ल म भन्छु है, ल यहाँ आऊ त।
एक भेज भनेको
यो छ नि चिचिन्डा, यो घेरौँला छ नि, यो भेज हो कि नन भेज हो? यो भेज हो कि नन भेज
veg veg non veg veg
हो? भेज। भेज भनेको सागसब्जी फलफुलहरू भेज भन्छ, भेज। अब नन भेज देखाउँछु ल अब यहाँ के हो नन भेज भनेको। यता पनि छ नन भेज, यसलाई भन्छ नन भेज। यहाँ टक्क लगाएर यसलाई भन्छ नन भेज। अब हामी दुइटै मिसाएर बनायो भने के हुन्छ?
veg non veg
Veg non veg. हामी चाहिँ त्यो चिचिन्डा अनि घेरौँला अनि यो मासु मिसाएर खान्छौँ, मिठो हुन्छ भन्नु होला होला है।
होला
ल आजको यो पकाउने अनि त्यो पनि पकाउने। ल यो चाहिँ मैले काट्यो भेज, यहाँ चाहिँ घेरौँला र चिचिन्डा छ भने यो त चाहिँ नन भेज। पहिले यो भुटेर अनि फेरि यो बनाउनु पर्ने हुन्छ तरकारीको लागि। मैले मसला अलरेडी अघि नै पिसेर राखिसकेँ। चट्ट लगाएर अब तरकारी सरकारी बनाउने हो। दाल पनि अब यहाँ सिटी जान लागिसक्यो, भात पनि उम्लिन लाग्यो अब। ल अब तरकारी बनाउनको लागि रेडी। सो तेल तातिसकेको छ, यहाँ हाल्छु प्याज। प्याजलाई अलिक ब्राउन कलर बनाउने है। सो यहाँ दाल एकदम बरबर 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 भनिरहेछ। मौसम यस्तो छ आजको। आज 4-5 दिन भन्दा नि एक हप्तापछि बल्ल घाम लाग्यो है, नत्र कन्टिन्यू पानी परेको परेको गरेको थियो। यहाँ छ भात। ल त मामा यस्तो गरेर यो चाहिँ सबै चिलाउनेको दाउरा है, चिलाउनेको मात्रै हो। के भयो झन्डै। अब यहाँ हाल्छु यो मासु, मासु भुट्ने पहिला। के भयो,
ये क्या हुआ?
खालो गयो, त्यस्तोमा च्याप्रा पाएको। ल अहिले चाहिँ नुन र बेसार हाल्नु बिर्सिनु हुन्न। अब जा नुन र बेसार लिएर आऊ त।
कतिवटा सिटी लाग्यो?
सिट्टी लाग्यो दुई चारवटा, बिस्तारै है। ए भत्किन्छ होला त्यहाँ त, खोइ चप्पल टेकेर अझै निकाल निकाल निकाल, चाँडै निकाल्दै झर। यो त ढङ्ग छैन है बच्चाहरूको त,
बेसार
त्यो माथि चढ्ने होइन नि त, यो त भत्किहाल्छ नि यो चुलो। ल निचे निचे उतार यहाँ, यो त भत्किहाल्छ नि। यो त्यो बेसार लिएर आऊ त, बेसार। ल यहाँ चाहिँ बेसारले निकाल त, बेसार बेसार हाल अलिकति। यहाँ चम्ची छैन कि हो खै, अलि अझै खै खै खै, अँ ल हाल। बेसार आयो। अब नुन पनि हाल्ने होला, नुन त म आफै हाल्छु, नुन हात चाहिँ नुनले हाल्छु। भयो भयो।
नुनी नुनी पुरै टाढोमा लागेको।
अब यसलाई एकछिन भुटेर यहाँ अघिको भेज हाल्ने। भेज यो के हो? भेज हो कि नन भेज हो यो?
यो नन भेज।
मासुलाई नन भेज भन्छ कि, मासुलाई नन भेज, साप्ने फलफुललाई भेज, सब्जीलाई भेज,
फलफुललाई भेज,
तरकारीलाई भेज, मासुलाई नन भेज। यसरी पकाउने हो, सिक्नुपर्छ पकाउनु। ओके, सो दाल चाहिँ पाक्नै लाग्यो होला, म चाहिँ यो बन्द गरिदिन्छु जस्तो लागिरह, तर पहिला यो भुट्छु एकचोटि। यसलाई पनि मस्त भुटेर अब लगभग लगभग मासु हुन लाग्यो, यसकै माथि हालिदिन्छु। ल यो पनि यो मासु र यो भेज दुइटै मिसाएर बन्यो भने के भन्छ, के हुन्छ थाहा छ?
Non veg veg.
होइन, कम्बिनेसन हुन्छ।
यता हेर्नु त कम्बिनेसन।
कम्बिनेसन भनेको दुइटा मिसाएर बन्यो भने कम्बिनेसन है। ए अलिकति खलेत पारेछ। ल फाइनली दाल पाक्यो जस्तो लाग्यो, बन्द हानिदिन्छु, पाक्यो होला अब। ल अब सबै लोकल बनाएपछि टमाटर पनि लोकलै खोज्न जाने। आइज नि टमाटर खोज्न जाने, लोकल टमाटर।
जुत्ता भाँचियो त।
लोकल टमाटर कता पाइन्छ बारीतिर? टमाटरको रुख त छ रहेछ, टमाटर त पाकेको छैन रहेछ नि त। टमाटर भन्दा नि खुर्सानीहरू खतरा खतरा, अलिकति खानुहुन्छ मलाई मिठो लाग्छ खुर्सानी, डल्ले खुर्सानी।
डल्ले खुर्सानीसँग टमाटर पनि।
टमाटर यो सबै खुर्सानी है, खुर्सानी चाहिँ छ टन्नै टमाटर। ल हेर्ने त खुर्सानी भयो, यस्तो खतरा फल्यो खुर्सानी।
यता झन्,
खुर्सानी
यता झन्।
यहाँ छ एउटा काँक्रो बरु, अब काँक्रो पनि सकिनु लागिसक्यो, एउटा मात्रै छ, सबै रुखै मऱ्यो। खै कति भयो टमाटर?
And
अब छैन रहेछ। ल हिँड। किन किन यस्तो रुख, किन किन यस्तो खुर्सानीको रुख मऱ्यो, म त अचम्म भइसक्यो।
एउटा हरायो क्या हो?
कति मऱ्यो मऱ्यो यस्तो रुख त, तर छैन अरू पनि एउटा दुइटा मरेर केही हुँदैन है। होइन आजको मौसम कस्तो राम्रो देख्यो, दामी छ। अब लोकल टमाटर पाइएन, लोकल टमाटर पाइएन, अब दुई तिनवटा विकासी टमाटर पनि हालिदिने।
तपाईँलाई बुङ्गुरको खोर बनाउन आउँछ? काका, तपाईँलाई बुङ्गुरको खोर बनाउन आउँछ? काका, काका, तपाईँलाई बुङ्गुरको खोर बनाउन आउँछ?
हजुर आउँदैन। मेरो पछाडि यहाँ के राख्ने थाहा छ? यो दाउरा राख्ने, दाउरा कस्तो चुप्रो चुप्रो भएर डढ्यो होला हौ, छिटो हिँड त।
के?
टमाटर हाल्नुपर्छ कि डढ्नुभन्दा पहिले, फेरि अलिक त्यो डढ्यो भने त मिठो हुँदैन नि त होइन। ल झन्डै झन्डै डढ्नै लागेको छ है। टमाटर यत्तिकै हालिदिने अब, यो दुइटा चाहिँ हाल्यो। ए यसलाई पनि पच्यात गरेर यसो मिचेर हालिदिनु टमाटर।
काका, यो के हो?
कति मिठो बास्ना, भेज नन भेज दुइटै मिक्स बनाएको हामीले चाहिँ।
बुढाले त हेरेको हेरे भयो।
अब भात पनि पाक्यो होला, तैँले त भात खाइसक्यो के अरे, अब खान्न होला नि है, मम्मीहरूसँग खान्छ होला नि होइन?
खाने हो, खाने हो।
फेरि खाने हो?
अँ, मोटो हुनु परेन, सबैले मलाई सुकुटी भन्छ।
ए अघि हो भात खाएर मोटो हुन्छ त नि, हो र।
भइहाल्छ नि।
भात पनि पाक्यो होइन, अब भात पनि पाक्यो, यसलाई उचालेर उता राखिदिनु है यतातिर। ल फाइनल्ली हाम्रो खानापिना सबै पाकिसकेछ। यहाँनिर तरकारी अचार, यहाँनिर दाल अनि वहाँनिर भात पाकिसकेछ। अब एकछिनपछि आमाहरू आएपछि मम्मीहरू आएपछि निकालेर बोल्दैन क्या हो, खाने हो।
खाने।
सो अहिले चाहिँ ल यति नै हो।
कति बजी काका?
अहिले बजे 5:30 भइसक्यो बेलुकाको।
चस्मा लगाएको कस्तो देखा?
ल खै वाह वाह मामो खत्रै देखेछ, गुड। तर दाँत चाहिँ देखेन कि अलि, दाँत चाहिँ कता गयो कता गयो।
बादल हजुर,
ल फाइनली अहिले चाहिँ हामी आएको छौँ यतातिर, सबै देखिन्छ है, केशोटा, रुम्ची, हर्कपुर।
केशवटार रुम्ची मेरो स्कुल।
ल के के देखिन्छ भनिदियो।
यहाँबाट रुम्ची देखिन्छ, केशवटार देखिन्छ, हर्कपुर देखिन्छ। त्यहाँ एउटा घर देख्नुभयो हो, त्यहाँ हाम्रो फुपूको घर हो। अनि यहाँबाट यति धेरै क्या फेरि यति धेरै देखिन्छ।
ल यसको नानीको पुरो सुन्यो भने मलाई पागलै बनाउँछ यसले, होइन त?
माथि गाउँ छ।
बोले बोले गर्छ, के बोले के बोले गर्छ।
कसैले बुझ्दैन।
रुम्सी रुम्ची ओ यता छ अनि यता हो, हर्कपुरतिर देखाउँछ रुम्सी यता हो भनेर, होइन त? हो कि होइन?
त्यो हर्कपुर
तर अहिले चाहिँ हाम्रो गाउँकोतिरको मौसम हेर्न कस्तो राम्रो ठाउँ, हरियो हरियो चारैतिर जता हेर्नु हरियो हरियो, होइन त? हो कि होइन? कस्तो लागेछ?
डाँडाको पनि पुरै हरियो।
कि हामी जाने हो माथि डाँडामा घुम्न?
अँ जाने जाने।
जाने साँच्चै हो?
अँ अँ अँ
अहिले हाम्रो काम सकिएको छ, हाम्रो काम छ, तर मेरो मोबाइलको ब्याट्री लास्टै कम हुन लाग्छ, एकछिन चार्ज गर्ने अनि जाने है, हुन्छ?
अलिअलि छ होला।
Okay, let's go.
Okay bye bye.
So guys म तपाईँहरूलाई देखाउँछु, माथि कोर्टमा जान्छु हामी है, अनि एकछिन मोबाइल चार्ज सकिन्छ छैन।
म त्यसरी ह्याप्पी छु क्या।
ह्याप्पी भयो? ल चलो चाहिँ हामी आइपुगेछु आधा बाटोमा। अहिले चाहिँ यस्तो ठाउँमा आइपुग्यो कि चाहिँ हेर्दाखेरि नै कस्तो मजा लाग्ने ठाउँमा आइपुगेछ है। ल यहाँ आएपछि एउटा दुइटा टिकटक त नबनाएसम्म हामी जानै नसक्ने भयो, त्यही भएर यहाँ आएपछि एउटा दुइटा टिकटक पनि बनाउँछ है गाइज। तर टिकटक बनाउँछु, तर त्यो टिकटक चाहिँ एकछिन मनोरञ्जनको लागि मात्रै बनाउँछ, डिलिट गरेर फालिहाल्छन्। तर यो युट्युब भनेको त पछिसम्म भइरहेको छ नि त, त्यही भएर सो हाम्रो फुच्ची आउँदैछ। ओहो कति स्पिडमा आएको, बाप्रे बाप्रे, हेर्नु त कस्तो लाग्यो ठाउँ हेरेर, कस्तो राम्रो छ है। ल हामी चाहिँ एउटा दुइटा टिकटक बनाउँछौँ अनि माथि कोर्टमा जान्छौँ है। ल हेर्दै गर्नु होला अहिलेसम्म। ल फाइनली गाइज हामी चाहिँ धेरै रिल बनायो, मेरो फेसबुकमा पनि आउँछ है, मेरो सानो भाइ फेसबुक छ त्यसमा आउँछ सर्टकट भिडियो चाहिँ, तर लामो चाहिँ यहीँ छ।
अहिले त म्याम कुलुङकोट पुग्यो होइन?
हामी कुलुङकोटमा पुग्ने बाँकी नै छ, तर चार्ज सकिने लागेको छ, त्यही भएर चार्जको मध्यनजर गर्दै हामी जाँदैछौँ कोर्टमा। चलो मोबाइल चार्ज त 5% भएछ, भिडियो नआउने भएछ नि त। आऊ चार्ज जाऊ। उ यहाँ छ, मैले बेलौती खाएको अस्ति,
के न पाके
होइन त, ऊ त्यहाँ रहेछ ठुल्ठुलो खाने हो, हो खानु मन लाग्छ। फाइनल अहिले हामी आइपुगेछौँ कुलुङकोटको डाँडैमा। यता यता कता गएको? यता हो बाटो,
ए
यता हो। आऊ यहाँ बिजुलीको पोल यति नजिक छ तार। वाह आइपुग्यो हामी खतरा डाँडामा। ल हिँड, यहीँ आउने थियो भनेर कति खुसी भयो, मजा भयो हो दाइ, मजा भयो रमाइलो त। अहिले चाहिँ बेलुकाको 6:30 भइसक्यो है, अँधेरो हुन लागिसक्यो।
पहिला यो बनाएको थियो अनि यो अनि यो
त्यही पनि हामी आएको छौँ एकैचोटि हावा खाएर जाऊँ भनेको हावै चलेन है, होइन त।
बेलौती।
बेलौती पनि खै देखाइदियो बेलौती। हेर्दा कति धेरै घारी घारी भएको होइन।
हामी कहिले नआएको त, हामी आज नआएको त यसमा त घारी नै घारी भएछ है।
हामी त कति धेरै घारी घारी। ल फाइनल्ली आइपुग्यो कालिका मन्दिर।
कालिका मन्दिर।
ल नमस्ते गर, दर्शन गर्नु पऱ्यो नि।
नमस्ते
नमस्ते, दर्शन।
दासा।
ल ढोकौँ, ल दर्शन गरिदिउँ। ल गाइज हामी आइपुग्यो कुलुङकोटको डाँडामा। उहु कति मजा। यतातिर सबै अँधेरो भएर अलि उ भइसकेछ। हामी चाहिँ अहिले कुलुङकोटको डाँडामा है,
यी भगवान्
भगवान्को मन्दिरमा आएको छौँ। कुकुर पनि आएछ हामीसँग सँगै। आइज ओइ।
भोटिया भोटिया छ।
ल गाइज यही हो हाम्रो कुलुङकोटको डाँडा है, मजा।
भोटी। अनि पहिला यहाँ बाख्राले घिसाएर लान्थ्यो।
अनि अब टिकटक बनाउनु फेरि हाम्रो यहाँ एउटा दुइटा टिकटक बनाइन्छ अनि गइन्छ फेरि। फाइनली हाम्रो यहाँ डाँडाबाट के के देखेछ ल भनिदेऊ त।
त्यो सबै हर्कापुर, लुम्बिनी, दमौली।
हो, दमौली पनि देखेछ हो है। र हाम्रो गाउँको डाँडाबाट चाहिँ सबै देखिन्छ है, यहाँबाट चाहिँ चारैतिर। तर आज चाहिँ हावा आएन, यस्तो बवाल भइरहेको। तर के भन्ने, यहाँ आएपछि म त केही भन्नै सक्दिनँ, बोल्नै सक्दिनँ, किनभने यो ठाउँ यस्तो छ कि आमा बिर्सिनै नसक्ने ठाउँ छ। ल यस मन्दिर, यहाँ चाहिँ दसैँमा पूजा हुन्छ है। ल हामी जान्छु, चार्ज पनि सकिन लागिसक्यो। सो भिडियो कस्तो लाग्यो? अगर राम्रो लाग्यो भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। त नेक्स्ट डे नेक्स्ट भिडियो भन्दै टाटा, बाई बाई बाई।